परिचित छौँ यतिको जमातमा मलाई लाग्छ र अरू धेरै भूमिका म बाँध्न चाहन्न। नेकपा एमाले नगर कमिटी सचिवालय सदस्य कमरेड हरि वाग्लेज्यूलाई पनि दुई शब्द राखिदिन अनुरोध गर्न चाहन्छु।
पूर्व जिल्ला कमिटी सदस्य ढुन्डी गौतमज्यू लगायत सम्पूर्ण कमरेडहरू, यो आजको संक्षिप्त इकाइ कार्यक्रम इकाइ कमिटीले आयोजना गरेको यस डाँडा गाउँको यो खुल्ला चौरमा आयोजना गरेको कार्यक्रमको पक्कै पनि औचित्य छ। मलाई लाग्छ यो निर्माणाधीन ग्राउन्ड 57-58 सालमा व्यक्तिगत रूपमा म यता आउँदा यहाँ ग्राउन्ड थिएन, यहाँ त भिरालो जमिन थियो। अनि 54 सालमा नेकपा एमाले खुद्नाबारी गाविसमा प्रेमगिरीको अगुवाईमा गाविस सञ्चालन गरिरहँदा यहाँको बस्ती र जिल्ला वन कार्यालय वन विभागको बिचमा समस्याहरू उत्पन्न भइरहने, बस्तीले केही जमिनहरू उपभोग गरिरहँदा जिल्ला वनले यहाँ आएर धरपकड गर्ने अनि बस्तीबाट नागरिकहरू जनप्रतिनिधिसम्म जाने, उकास्नको लागि पहल कदमी गर्नुपर्ने, अनि जिल्ला वन पनि हैरान भइरहेको अनि यहाँको जनप्रतिनिधिहरू पनि हैरान भइरहेको अवस्थामा र यहाँका बस्तीमा रहनुहुने हाम्रा आम नागरिकहरू पनि हैरान भइरहेको अवस्थामा हाम्रो तत्कालीन गाविस अध्यक्ष प्रेमगिरीले दुवै पक्षलाई जित्ने गरी जित जितको सिद्धान्तमा बस्ती र वन विभागको बिचमा समन्वय गराएर यो बिचमा बाटो खोल्ने काम भयो र यो बाँकी रहेको भूभागमा सहयोगी निकाय दात्री निकायहरूसँगको समन्वयमा यहाँ 22 सेक्टरमा बाँस रोप्ने काम भयो र अहिले चाहिँ यहाँ सुखी बस्ती छ, संरक्षित जङ्गल छ र यो संरक्षित जङ्गल र सुखी बस्तीको बिचमा यहाँकै नागरिकले यहाँकै दाजुभाइ दिदीबहिनीको अगुवाईमा यो जमिनलाई खेल मैदानमा रूपान्तरित गर्नको लागि अहिले आफ्ना इफोर्टहरू, आफ्ना पहुँचहरू, आफ्ना मेहनतहरू लगानी गर्नुभयो र अहिले यो जीर्णोद्धार हुँदैछ र सम्भवतः यो मिटिङ, यो चौरलाई पनि यो हाम्रो मिटिङले देखोस्, हेरोस् र भावी दिनमा केही गर्न सकोस् हाम्रो एमालेको तर्फबाट भन्ने आकाङ्क्षाका साथ यहाँ राखिएको छ। म यहाँ आयोजक कमरेडहरूलाई हार्दिक धन्यवाद पनि दिन्छु र अब अहिले चाहिँ हामी यस वार्डको राजकीय अगुवाई पदमा छैनौँ, तथापि हामी जुन कमिटीमा छौँ, पार्टीमा छौँ, यहाँको विभिन्न कमिटी र पार्टीको अग्रज साथीहरूले यहाँ लगानी गरिराख्नु भएको छ। हाम्रो तर्फबाट लगानी जे जति भएको छ, अब केही अवरुद्ध छ, यो अवरुद्ध भएको गाँठोलाई फुकाउनको लागि अब जिल्ला वन र वन विभागसँग समन्वय गर्ने काम र आगामी दिनमा त्यो राजकीय पद मार्फत चाहिँ अब समन्वय गरेर यसलाई यो जमिनलाई, यो ग्राउन्डलाई यस क्षेत्रको एउटा धरोहरको रूपमा विकास गर्नको लागि हाम्रो पार्टी स्वाभाविक रूपमा आगामी निर्वाचन वैशाख 30 गतेको निर्वाचनमा यो वार्डमा विजय भएर आइसकेपछि हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र यसमा यो कुरा राख्छु र आगामी निर्वाचनमा यस क्षेत्रका आम दाजुभाइ दिदीबहिनीहरू, पार्टीका कार्यकर्ता, नेता सम्पूर्ण एक ढिक्का भएर पार्टीका सबै सिटहरूमा नेकपा एमालेलाई विजय गराउनको लागि लाग्ने गरेको यो पूर्व कार्यक्रम जो आयोजना गर्नुभयो, यहाँहरू सम्पूर्ण आयोजक टिमलाई म नेकपा एमालेको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र मेरा संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
र उहाँको मुखबाट पनि हामीले धेरै कुराहरू बुझ्यौँ र हाम्रो एउटा यस डाँडा गाउँ इकाइ कमिटीको उद्देश्य जुन यो कार्यक्रम परिचयात्मक र परिचयमूलक मात्रै नभएर यो चौरीलाई पनि अलिकति सबैको नजरबाट दृश्यावलोकन गराउँ भन्ने एउटा उद्देश्य नै थियो। र जहाँसम्म हाम्रो आज केही अरू कार्यक्रमहरूले गर्दाखेरि अलिकति हामी जनमानसमा केही हाम्रो कमी भएको मात्रै हो, तर थोरैमा हामीले बोलेको, धेरैमा धेरै जनमानसमा बोलेको कुरा चाहिँ हामीबाट जुन कुरा चाहिँ पक्का होस् भन्ने हाम्रो चाहना हो। र त्यही अनुसारले नै हजुरहरूबाट जुन हामीले अपेक्षाहरू राखेका छौँ, जुन चौरीको बारेमा तपाईँहरूबाट चाहिँ हामीलाई चौरीको बारेमा केही कुराहरू बोलिदिँदै हुनुहुन्छ, भनिदिँदै हुनुहुन्छ, यो कुराहरू तपाईँहरूले आत्मसात गरेर हाम्रो यो एउटा गहना निर्माणको लागि चाहिँ तपाईँहरू अवश्य हाम्रो लागि अहोरात्र जुटिदिनुहुन्छ भन्ने यो एउटा डाँडागाउँ इकाइ कमिटीको तर्फबाट मैले यो एउटा अनुरोध पनि गरेँ सरहरूलाई। र त्यस्तै गरेर फेरि पनि म के संक्षिप्त भनाइहरू र यहाँनिर हामी कति पार्टीमा नयाँ प्रवेश गर्ने हामी सदस्यहरू पनि छौँ केही, र अहिलेको लागि म यो भनाइको चाहिँ अलिकति हामीलाई एमाले पार्टी नै किन र हामी पार्टीमै किन र के का लागि भन्ने कुराहरू पनि थोरै प्रस्ट्याइदिनु हुनका लागि र थप तपाईँको अरू भनाइहरू पनि राखिदिनका लागि म नेकपा एमाले पूर्व जिल्ला कमिटी सदस्य कमरेड ढुन्डीराज गौतमज्यूलाई दुई शब्द राखिदिन लागि अनुरोध गर्न चाहन्छु।
सुखानी तथा डाँडागाउँ इकाइ समितिको संयुक्त रूपमा युवाले आयोजना गरेको यस परिचयात्मक कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले वार्ड नम्बर 3 का अध्यक्ष हेम कार्कीज्यू, यो सभालाई औपचारिक दिइरहनुभएका सभाका अध्यक्षज्यू, मञ्चमा आसीन नेकपा एमालेका लिडरसिपहरू र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति नेकपा एमालेको धारणा थोरै संक्षिप्तमा भए पनि बुझ्नको निम्ति आफ्ना कामहरूलाई थाती राखेर यो घामको समयमा यो निम्तोलाई स्वीकारेर आउनुभएका मेरा आदरणीय बुवा, आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरूमा नेकपा एमालेको तर्फबाट सग्रामी अभिवादन टक्राउन चाहन्छु। आज युवा भाइहरूले नेकपा एमालेको इकाइ समितिले खुन्दाबारीको 1 नम्बर टोलको यो क्षेत्रमा युवाहरूको विकास गतिशीलता र अनुशासनलाई कायम राख्दै यो क्षेत्रलाई विकास उन्मुखको ढोकातिर अगाडि बढाउने अभियानमा यो ग्राउन्डलाई पनि एमालेको नजर जाओस् भन्ने जुन अभिप्रायका साथ यो कार्यक्रम राख्नुभएको छ, यसको बारेमा म यो इकाइ कमिटीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। ग्राउन्डकै विषयमा हाम्रा जिल्ला कमिटीका सदस्य, नगरका सदस्य तथा हाम्रा इन्चार्ज कमरेडबाट संक्षिप्त रूपमा आइरहेको छ। म यसको विषयमा धेरै चर्चा किन गर्न चाहदिनँ भने अब बन्ने मुलुकको तिनटै तहको सरकारमा मुलुकको माहौललाई बुझ्दा, लाई हेर्दा यहाँका विज्ञ मान्छेहरू डाक्टरदेखि इन्जिनियरदेखि विगतमा आएका मन्त्रीहरूदेखि मानवाधिकारवादीमा लागेका व्यक्तित्व, यी सारा संसारहरूको सर्वेक्षण र तिनीहरूको आङ्कलन र भर्खरै हिजो मात्रै पनि हाम्रो पार्टीमा प्रवेश गर्नुहुने एउटा कला क्षेत्रबाट, सिनेमा क्षेत्रबाट प्रभावकारी भूमिका खेलेर सिनेमा जगतलाई यो ठाउँसम्म पुर्याउने र हामीलाई मनोरञ्जन दिने अभिनेत्री पनि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यो लहरले, यो जिहादले हाम्रो पार्टीले मुलुकको तिनटै सरकारहरूमा अहिले हाम्रो पार्टीको अध्यक्षको, पार्टीको केन्द्रीय कमिटीको, पार्टीको पोलिट ब्युरोको र सम्पूर्ण पर्यवेक्षकहरूको आङ्कलनबाट पनि हामी 70% मत ल्याउने हाम्रो पक्का पक्की जस्तो एउटा भइसकेको छ। यो ग्राउन्डको विषयमा भर्खर हिजो अस्ति हामी पनि यहाँ आएका थियौँ सुरुङ्गा वनका अधिकृतलाई लिएर। उहाँले हामीलाई यो ग्राउन्ड भर्सक हामीलाई नदेखाइदिनु होला, यो ग्राउन्डको विषयमा तपाईँहरूको बिचमा बाजाबाज नहोस्, तपाईँहरू प्रयोग गर्दै जानुहोस्, ठुलो होल ल्याएर पनि नगरिदिनुहोस्, यसलाई प्रक्रियागत रूपबाट बनाउँदै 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 जानुभयो भने हिजो पूर्व गाविस अध्यक्ष हाम्रो पार्टीका कमरेड प्रेम गिरी रहँदाको बेलामा सुम्पिएको यो भोर्लेनी बाँस उपभोक्ता समिति अथवा समिति बनाएर उपभोग गर्दै गरेको यो क्षेत्रलाई हामीले अगाडि बढाउन हाम्रो ठाउँबाट आँखा चिम्लेर भए पनि हामी सपोर्ट गर्छौँ भनेर जिल्ला वनका अधिकृतले पनि हामी समक्ष भन्नुभएको छ। अहिले तत्काल मदन भण्डारी राजमार्ग हाम्रो यही साइडबाट जाँदैछ। त्यो बाटोलाई हामीले कतापट्टिबाट लाँदा यो ग्राउन्डलाई जोगाउन सकिन्छ र यसलाई खुन्दाबारीको 3 नम्बरको उत्कृष्ट स्टेडियम बनाउन सकिन्छ भन्ने कुरामा सर्वप्रथम हाम्रो पार्टीकै प्रमुख ध्यान जान जरुरी छ भनेर म नेताहरू समक्ष यहाँ भन्न चाहन्छु। आजका प्रमुख अतिथिजीहरूमा म भन्न चाहन्छु,
आउनु न।
अलिकति कमरेड अलिकति उहाँहरूलाई यसो राख्नु नि त, म एकछिन रहन्छु, अतिथि गरौँ न।
तपाईँको भरे टुङ्ग्याउनु न।
फिल्डलाई, यो ग्राउन्डलाई अब सम्पन्न गर्ने कुरामा चुनाव पछाडि विजयी हाम्रो नेकपा एमालेका पाँचै पदाधिकारीहरूको प्रमुख ध्यान यो केन्द्रमा जानुपर्छ। यसलाई स्थानीय सरकारबाट मात्रै सम्भव छैन, यसलाई जिल्ला वन कार्यालयबाट मात्रै सम्भव छैन, यसलाई माथि केन्द्रीय सरकारको क्याबिनेटको बैठकबाट पारित गरेर वन मन्त्रालयबाट स्वीकृति प्राप्त गरिसकेपछि मात्रै यसलाई हामीले निर्धक्कका साथ आफ्नो कार्यक्रम, आफ्नो योजनाहरू सम्पन्न गर्न सक्छौँ। अहिले चुनावको माहौलमा नेकपा एमाले यो चिजलाई यस्तो गर्छ, यो चिज त्यस्तो गर्छ भन्ने होइन, त्यो प्रक्रियामा निरन्तर लागेर 3 नम्बर वार्डको यो ठाउँमा रहेको यो ग्राउन्डलाई एउटा स्टेडियमको रूपमा सुरुवात गर्नको निम्ति नेकपा एमाले लाग्ने कुरा पूर्ववक्ता साथीहरूबाट पनि अभिव्यक्त भइसकेको छ र यो कुरालाई सिङ्गो पार्टीले लियोस् भन्ने म ठान्न चाहन्छु। अब हामी वैशाख 30 गतेको निर्वाचनको माहौलमा हाम्रो पार्टी अहिले होमिएको छ। इकाइ कमिटी, टोल कमिटी, वार्ड कमिटी, नगर कमिटी, जिल्ला कमिटी, सबै कमिटीहरूले यसका आचार संहिताहरू, यसका प्रक्रियाहरूलाई अगाडि बढाएर हामी अब उम्मेदवारी चयनको प्रक्रियामा गएका छौँ। हामी सुखी नेपाली, समृद्ध नेपाल बनाउने अभियानमा हाम्रो पार्टी लागेको छ। हाम्रो 3.5 वर्षको कार्यकालको विषयमा तपाईँहरूलाई मैले केही भनिरहनु पर्ने जस्तो लाग्दैन, किनभने हामी सर्वविविध सबै ठाउँमा छौँ। हिजो हामीले विरोधीहरूले, प्रतिपक्षीहरूले लगाएको आरोपहरूलाई ढाँट्दा, उनीहरूले लगाएका ढाँटका कुराहरूलाई उत्तर दिँदा दिँदै दिँदा दिँदै हामी हैरान भएका थियौँ। तर अहिले भर्खर तपाईँहरूले सुन्दै हुनुहुन्छ, हाम्रो पार्टीको नेताले भन्दै हुनुहुन्छ, हाम्रा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर कमरेडलाई पनि लुकाएर सूर्य चिन्हमा भोट हाल्नुहोस्, किनभने वृद्ध भत्ता तपाईँले पाउनुहुन्छ भनेर भनिसक्नु भएको छ। त्यसो भएको हुनाले हामी नेपाली जनताको चारैतर्फको विकास गर्नको निम्ति इकाइको, टोलको, गाउँकोलाई समृद्धि बनाउँदै नेपाललाई समुन्नत बनाउने अभियानमा लागेको हाम्रो पार्टी भएको हुनाले तपाईँहरू सम्पूर्णलाई आफू मात्रै होइन, आफ्नो छिमेकीलाई पनि पार्टीको योजनामा, पार्टीको विधि र नियममा सँगै डोर्याएर अगाडि बढाएर वैशाख 30 गते हुन लागेको निर्वाचनलाई सम्पन्न गर्दै नेकपा एमालेकाले सारेका उम्मेद्वारहरूलाई विजय गराएर यो ठाउँलाई शान्तिपूर्ण, मैत्रीपूर्ण सबै कुराबाट विकास गरेर अगाडि बढाउनको निम्ति सहयोग गर्नुहुनेछ भन्ने मैले ठानेको छु। यहाँ कतिपय ठाउँमा उम्मेद्वारका कुराहरू पनि आइरहेका छन्, खोइ हाम्रो उम्मेद्वार को, हाम्रो उम्मेद्वार कहिले हुन्छ, हाम्रो उम्मेद्वारको टुङ्गो। भर्खरै हाम्रो पार्टीको 7 गतेको वार्ड कमिटीको बैठकले एउटा निर्णय पास गरेको छ। प्रत्येक टोल कमिटीहरूमा सर्कुलर आइसकेका छन्, सम्पूर्ण महानुभावहरूले थाहा पाउनु भएको छ। हाम्रो विधि प्रक्रिया अनुसार भोलि 10 गते नेकपा एमालेको सङ्गठित पार्टी सदस्य भएका दिदीबहिनीहरू, दाजुभाइहरू, बुवाहरू, युवाहरू कोही इच्छुक हुनुहुन्छ भने एउटा निवेदन हाल्ने पनि हाम्रो एउटा पार्टीको बैठक छ। तपाईँहरूलाई त्यो सूचना आएको छैन भने म यो सूचना यहाँबाट पनि गर्न चाहन्छु र हाम्रो प्रमुख अतिथिले पनि त्यो कुरालाई भन्नुहुन्छ होला। हामीले अब व्यक्तिलाई होइन, नेकपा एमालेको सूर्य चिन्हलाई रोज्नु जरुरी छ। सूर्य चिन्हमा भोट हाल्नुपर्नेछ। यहाँ भोलि ढुन्नी गौतम उठे पनि ढुन्नी गौतमको छाप हुनेवाला छैन। हाम्रो पार्टीको चुनाव चिन्ह सूर्य हो। त्यो सूर्य चिन्हमा भोट हालेर अगाडि बढेर सम्पूर्ण उम्मेद्वारहरूलाई उम्मेदवारीको नाम प्रकाशन भएपछि उम्मेद्वारहरूलाई साथ सहयोग गरेर अगाडि बढ्दै हाम्रो पार्टीलाई हिजो विगतमा भएको हाम्रो पार्टीकै केही दुर्घटनाहरू भनेर हाम्रो पार्टीको विगतको पार्टीले समीक्षा गरेको छ। ती समीक्षाबाट पाठ सिक्दै अगाडि बढ्दै अब आगामी हुने स्थानीय निर्वाचनमा सिङ्गो अर्जुनधारा नगरपालिका मात्रै होइन, यो मुलुकभरि नै नेकपा एमालेलाई विजय गराउनको निम्ति यस टोलबाट, यस ठाउँबाट सम्पूर्ण कमरेडहरूलाई एकदम उत्सुकताको साथ बरु अलिकति थोरै खाएर घरको कामलाई अलिकति थाँती राखेर पार्टीले खटाएको, पार्टीले लगाएको जिम्मेवारीलाई सफलतापूर्वक अनुशासनपूर्वक लिएर अगाडि बढ्दै सूर्य चिन्हलाई मतदान गरेर हाम्रो पार्टीलाई विजय गराउनु हुन लाग्नुहुनेछ। यो बुढी सुखानी र डाँडागाउँ कमिटीका इकाइ कमिटी साथीहरू लाग्नुहुनेछ भन्ने आशा गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। लाल सलाम।
यस परिचयमूलक कार्यक्रम हामी निरन्तर अगाडि बढाउन चाहन्छौँ र हामीले योभन्दा अगाडि केही साइलेन्ट तरिकाले हाम्रो विशिष्ट कमरेडहरूबाट केही सल्लाह सुझावहरू प्राप्त गरेका छौँ र विशेष आजको यस कार्यक्रम नेकपा एमाले अर्जुनधारा 3 डाँडागाउँ इकाइ कमिटीको तर्फबाट अर्थात् डाँडागाउँ इकाइ कमिटीको आयोजनामा एउटा परिचयात्मक कार्यक्रम सम्पन्न गर्ने हाम्रो सल्लाह भए साथसाथै अर्थात् शुभकामना मन्तव्यलाई म जोड्न चाहन्छु र शुभकामना मन्तव्यको लागि म यतिखेर नेपाल कम्युनिस्ट पार्टी प्रदेश कमिटी सदस्य कमरेड विनोद आचार्यज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक कमरेड र यो शुभकामना तथा परिचय कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कमरेड डिकबहादुर, यसैगरी यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पार्टीका नेता कमरेड दिव्य कटेल, यसैगरी योगेन्द्र आचार्य, यसैगरी हेमबहादुर कार्की, शिव सेडाई लगायत हाम्रो 2 नम्बर वडा कमिटीका वडाध्यक्ष ज्ञानुराम खनाल, यसैगरी नगर कमिटीका युवा प्रमुख मनोज तामाङ लगायत विभिन्न जनसङ्गठन पार्टी तबकामा रहनुहुने कमरेडहरूलाई म प्रदेश कमिटीको तर्फबाट र अहिले अभियानको क्रममा अर्जुनधारा 2 को उत्प्रेरकको तर्फबाट तपाईहरूलाई म क्रान्तिकारी जुझारु अभिवादन व्यक्त गर्न चाहन्छु। र यो विशेष यो परिचय कार्यक्रमले विशेष अर्थ राखिरहेको छ। वास्तवमा नेपाली जनताको मन भावना बुझ्ने नेपालमा एउटै मात्रै पार्टी छ, त्यो पार्टी भनेको नेकपा एमाले हो। र आगामी दिनमा नेपाललाई समृद्धशाली बनाउने र प्रत्येक नेपालीलाई सुखी नेपालीको रूपान्तरण गर्ने काम पनि नेपालमा एउटै मात्रै पार्टी हो, त्यो नेकपा एमाले हो। र आगामी आउने अभियानमा, आगामी आउने निर्वाचनमा तपाईहरूले सारा नेपालीहरूको एउटै स्वर छ, नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा भोट हालौँ भन्ने सल्लाह छ भन्ने मूल ध्येय, मूल स्पिरिटको साथ अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र सँगसँगै आदरणीय आमा दिदी बहिनीहरू, हामी आज यो अर्जुनधारा 3 को यो प्राङ्गणमा उभिरहँदा, यहाँबाट बोलिरहँदा हामीलाई शहीदहरूले दिएको बाचा, शहीदहरूले दिएको सपना, शहीदहरूले लिएको लक्ष्यलाई पुरा गर्नको निम्ति नेपाली जनताको एउटा श्रमजीवी पार्टीको रूपमा नेपाली जनतालाई जहिले पनि सम्मान गर्ने पार्टीको रूपमा नेकपा एमाले यसको स्थापना कालदेखि अनवरत रूपमा काम गरिरहेको छ र आज 70औं दशक पुरा गरेर नेपाली जनताको सेवा गर्ने तत्परता यसले देखाएको छ। त्यसकारण अबको आगामी दिनमा नेपालमा कुनै पार्टीको अस्तित्व नेपाली जनतालाई स्वीकार्य हुनेवाला छैन र नेपाली जनताको एकमात्र पार्टी नेकपा एमाले हो र आगामी निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हमा आम जनताले भोट हाल्नुहुनेछ भन्ने अपेक्षा शुभेच्छा म प्रकट गर्न चाहन्छु सर्वप्रथम। र सँगसँगै यो नेपाली जनताको पार्टी कसरी भयो? नेकपा एमाले लिएको सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद यसको मार्गदर्शक सिद्धान्त हो। जनताको बहुदलीय जनवाद यसको मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवादलाई सृजनात्मक रूपमा नेपालको विशिष्ट परिस्थितिमा प्रयोग गर्न खोजिएको यो जनताको बहुदलीय जनवाद हामी कार्यक्रम लिएर जनताको बहुदलीय जनवाद यो मार्गदर्शक सिद्धान्त लिएर जनताको घर दैलोमा हामी आएका छौँ र त्यही मार्गदर्शक सिद्धान्तको आधारमा आज हामीले सुखी नेपाली र समृद्धि नेपालको परिकल्पनालाई सफल बनाउनको लागि हामीलाई सहयोग पुगेको छ र त्यही सहयोग आगामी दिनमा अझ सुदृढ गर्न, अझ सशक्त बनाउन तपाईँ हामी सबै एक ढिक्का भएर एक ठाउँमा उभिएर नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गरी नेकपा एमाले पक्षको उम्मेदवारलाई अत्यधिक मतले विजय गराउनको निम्ति म यो टोलका, यो क्षेत्रका आम बुद्धिजीवी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, युवाहरू, विद्यार्थीहरू, बालबालिकाहरू सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। र संक्षेपमा म के भन्न चाहन्छु भने अब नेपाली जनताको पार्टी भनेको नेकपा एमाले हो र हाम्रो सुख भनेको नेकपा एमालेको विजयमा छ, नेपाली जनताको समृद्धि भनेको नेकपा एमालेको विजयमा छ। यसलाई सुनिश्चित गर्ने प्रतिबद्धता तपाईँ हामी सबैले गर्नुपर्ने जरुरी छ र त्यही आह्वानको दौरानमा आज म यहाँ आइपुगेको छु र मलाई यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा सम्पूर्ण कमरेडहरूलाई, आयोजक टिमलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूप्रति आभारी हुँदै मेरो संक्षिप्त परिचयात्मक र शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। क्रान्तिकारी अभिवादन।
कमरेड योगेन्द्र आचार्यज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस नेकपा एमाले इकाइ कमिटी डाँडागाउँ इकाइ कमिटीद्वारा आयोजित कार्यक्रमका श्रद्धेय अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि, हाम्रो पार्टी नेकपा एमालेका प्रदेश कमिटीका सदस्य कमरेड विनोद आचार्यज्यू, यस्तै जिल्ला कमिटीका सदस्य कमरेड दिव्य प्रसाद कटेलज्यू, नगर कमिटीका सदस्यज्यूहरू, वडा नम्बर 3 का नेकपा एमाले वडा कमिटीका अध्यक्ष, वडा नम्बर 2 का अध्यक्ष कमरेड, यस्तै युवा सङ्घ नेपालका केन्द्र नगरमा रहनुहुने यहाँ उपस्थित अतिथि कमरेडहरू र भर्खरै मात्र वडा नम्बर 2 को वडा कमिटीबाट निर्वाचित वडा कमिटीका अध्यक्ष, सचिव लगायतका कमरेडहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कमरेडहरू। अब धेरै कुरा यहाँ गर्नु पनि छैन, चुनाव नजिकै आइरहेको छ। हामी हिजो यो वडा नम्बर 3 हिजो पीडाबोध भएको वडा हो। हामीले वडा नम्बर 3 हाम्रो पार्टीले हिजो गुमाउनु पर्यो र अहिले वडा नम्बर 3 ले आफ्नो वडाभरि मसिनो ढङ्गले आफ्नो पार्टीका कामलाई अगाडि बढाइरहेको छ। विभिन्न 8-10 वटा इकाइ कमिटी बनाइसकेको छ। विभिन्न पार्टीबाट नेकपा एमालेमा धेरै मान्छेहरू यहाँ प्रवेश गरिरहनु भएको छ। स्वाभाविक रूपले यो पटक हामीले वडा नम्बर 3 लाई पनि सहज ढङ्गले जित्नुपर्छ र जितिन्छ भन्ने हामीलाई लाग्छ। त्यस्तै हाम्रो वडा नम्बर 2 को कुरा गरिरहँदा हामी हिजो पनि जित्न त जितेका थियौँ, तर असाध्यै थोरै झिनुमतले मात्रै वडा अध्यक्ष जित्न सफल भयौँ। त्यहाँ पनि अलिक चुनौती त निकै छ, चुनौती अहिले पनि छ, तर पनि हामी त्यहाँ जित्छौँ भन्ने कुरा यहाँहरूलाई सन्देश दिन चाहन्छु। र वडा नम्बर 3 ले पनि यो यसपटक सूर्य चिन्हको पक्षमा वडा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई जिताउन सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी नेकपा एमाले विगतदेखि नै जनताको पक्षमा, गरिखाने मान्छेहरूको पक्षमा लागेको पार्टी हो। त्यो मानेमा तपाईँ हामी गरिखाने मान्छेहरूले यो पार्टीलाई हामीले अँगालेका छौँ र विगतमा पनि निरन्तर निर्वाचन जित्दै आइरहेका छौँ। हामीले एउटा 3 नम्बर वडाको वडा अध्यक्ष घुमाउँदा पनि हामीलाई यत्रो पीडाबोध भएको छ। नगरको टिमी 60 जनामा 50-52 जना मान्छे हामीले नै जितेका थियौँ। यो झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा 48 देखि यता आएर हेर्दाखेरि इतिहासमा यहाँ कङ्ग्रेसले जितेको इतिहास छैन। हामी नेकपा एमाले नै विगतदेखि जित्दै आइरहेका छौँ र हुने संसदीय निर्वाचनमा पनि पक्कै पनि हामीले नै जित्छौँ। त्यसले गर्दा जित्छौँ मात्रै भनेर हुँदैन, त्यसको निम्ति अहिलेदेखिको पूर्व तयारी चाहियो। अब वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन सम्मुखमा आइरहेको छ। अब यो निर्वाचनको निम्ति उम्मेदवारी चयनको कार्यक्रम पार्टीले अघि सारेको छ र अघि पनि यहाँ ढुन्डी कमरेडले बोल्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो हामी कार्यकर्ताहरू त धेरै छौँ, धेरैलाई त्यो पदमा जान पाए हुन्थ्यो भन्ने पनि छ, तर पाउने भरे एउटाले मात्रै हो। त्यसले गर्दा मैले पाइनँ, त्यसले पायो, उसले पायो भन्नुभन्दा पनि हामी एक ढिका भएर पार्टीले जसको पक्षमा फैसला गर्छ, जो जनतासँग भिज्न सक्छ, जो जनताले मन पराएको मान्छे छ, जसले भोलि जनताका सामान्य कामदेखि लगेर विकास निर्माणका काममा पनि त्यत्तिकै योगदान गर्न सक्ने हाम्रो पार्टीको साथी छ, उसलाई हामीले निर्वाचनमा पठाउनु पर्छ र निर्वाचनमा पठाइसकेपछि त्यो हामीले जिताउनु पनि पर्छ। र त्यो चाहिँ भोलिका दिनमा हामीले हाम्रो पार्टीको एउटा शिरमाथि उठाउन र भोलि तपाईँ हामी जस्ता मान्छेहरू, गरिखाने मान्छेहरूको पक्षमा काम गर्नको निम्ति त्यस नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर विजय गराउनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै यो डाँडागाउँ इकाइ कमिटीले आयोजना गरेको जुन कार्यक्रम छ, सोचे जस्तो अलि भएन होला, दुईतिर कार्यक्रम जुधेर पनि अलिक उपस्थिति कम भयो। फेरि पनि यस्ता कार्यक्रमहरू गर्दै जान् र यहाँहरूको जुन योजना छ त्यो अन्तर्गत भोलि पनि यहाँहरूले अगाडि सारेका कार्यक्रमहरू सफल हुन्। यहाँहरूको कार्यक्रम सफल पार्नको निम्ति हाम्रो पार्टी वडा नम्बर 2 को तर्फबाट हामी के भन्न चाहन्छौँ भने जुनसुकै यहाँहरूलाई सहयोग गर्नु परे त्यो सहयोग गर्ने पनि वचनबद्धता जारी गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।
नेपाल कम्युनिस्ट पार्टी नै किन र के का लागि नेपाल कम्युनिस्ट पार्टी भन्ने कुराको केही जानकारी हामीमाझ गराउनु भएको छ र सम्भवतः उहाँहरूको तर्फबाट र उहाँहरूको साथबाट नै हाम्रो हरेक ठाउँहरू टोलहरूमा यो सूचना, यो जानकारी भइरहोस् र तत्पर तदारुकता साथ र अहोरात्र उहाँहरूको यो साथको अपेक्षा पनि हामी राख्न चाहन्छौँ आजको कमिटी अथवा आजको हामी कार्यक्रम सञ्चालक कमिटीको तर्फबाट। र यतिखेर हाम्रो जनमानस केही थोरै हामी भए पनि हाम्रो कार्यक्रम एउटा ऐतिहासिक नै रहनेछ भन्ने हामीले सोचेका छौँ, जोड्न चाहन्छु। र छोटो मन्तव्यका लागि नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय युवा सङ्घ नगर अध्यक्ष कमरेड मनोज तामाङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज इकाइ कमिटी रहेछ हाम्रो वार्ड नम्बर 3 को। यस कार्यक्रमको अध्यक्षता गरिराख्नुहुने अध्यक्ष कमरेड र यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र म देखिरहेको छु हाम्रा प्रदेश सचिवालय सदस्यज्यूदेखि लिएर जिल्ला सदस्य लगायत नगरका सचिवालय सदस्य, नगर कमिटीमा रहनुहुने सम्पूर्ण सदस्य, यस वार्ड नम्बर 3 का अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण राष्ट्रिय युवा सङ्घ नेपालका मेरा प्यारा सहायता कमरेडहरू, पहिलो कार्यक्रममा यो परिचय भएको कारणले म आफ्नो परिचय भन्न चाहन्छु। मेरो नाम मनोज तामाङ हो। म वार्ड नम्बर 9 अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 को निर्वाचित जनप्रतिनिधि हुँ र म पार्टीको नगर कमिटी सचिवालय सदस्य साथै राष्ट्रिय युवा सङ्घ अर्जुनधारा नगरपालिका अध्यक्ष र यो वार्डमा तपाईँहरूलाई पनि धेरै दुःख होला, सायद तपाईँहरूले जिताएको मान्छे आज तपाईँहरूकै भोटबाट जितेको मान्छे तपाईँहरूलाई नै छोडेर गएका छन्। जुन कामरेड हाम्रा होम दुलाल सायद तपाईँहरूले नै भोट नदिएको भए आज ऊ त्यो ठाउँमा पुग्दैन थियो होला। यस्ता मान्छेहरूदेखि तपाईँहरू अब सतर्क रहनुपर्छ, किनभने यो तपाईँहरूको सम्पूर्ण वार्ड नम्बर 3 वासीकै मतको अवहेलना गर्दै ऊ आफ्नो क्षणिक स्वार्थको लागि उसले तपाईँहरूको भोटलाई उसले बेचेको भन्नुपर्छ। यो पूर्ण रूपमा तपाईँहरूले यो कुरा बुझ्नुपर्छ र यस्ता मानिसदेखि तपाईँहरू अब सचेत हुनुपर्छ, किनभने अब फेरि पनि तपाईँहरूले वार्ड नम्बर 3बाट अब फेरि मलाई लाग्छ यहाँको अहिले 10वटा इकाइ कमिटी गठन गरेको छ अरे, यो लाग्छ यो वार्डमा नै हाम्रो नगरमा नै पहिलो होला। यो सम्पूर्ण वार्डभरिमा 10वटा इकाइ कमिटी गर्ने होइन भने हामी सामान्यतया 5वटा मात्रै टोल कमिटीको रूपमा गएको थियौँ र हामीले प्राय प्राय हाम्रो 11 वार्डमा 5वटा कमिटीको अवधारणाले हामीले टोल बनाएको थियौँ। यहाँनिर 10वटा इकाइ भनेको लाग्छ मलाई यसपालि यो वार्ड नम्बर 3ले सम्पूर्ण 5जनालाई बहुमत दिलाएर जिताउनुको लागि तपाईँहरूले यो जुन कसरत गरिराख्नु भएको छ, जुन मेहनत गरिराख्नु भएको छ, यो तपाईँहरूको लक्ष्य प्राप्ति होस्। ल यो तपाईँहरूको अब यो जुन खट्नु भएको त्यसको एक दिन आउँदैछ वैशाख 30 गते, तपाईँहरूले यसलाई मनन गरेर अब फेरि ती पोहोर दिएका तपाईँले भोट दिएका हाम्रा साथी जो तपाईँहरूको भोट बेचेको छ त्यो साथी पनि आउला कुनै एउटा चिन्ह लिएर, त्यसलाई तपाईँहरूले तपाईँको आँगनबाट खेदाउनुपर्छ। तपाईँको मतको अवहेलना गरेको छ, यस्ता मान्छेदेखि सजग हुँदै र यो जुन तपाईँले एउटा आयोजना गर्नुभएको छ, मलाई पनि यो कार्यक्रममा आउँदा धेरै खुसी लागेको छ। जुन मेरो अग्रज यहाँ हुने सम्पूर्ण मेरो अग्रज कामरेडहरू हुनुहुन्छ, मेरो अगाडि हुने पनि अग्रज मेरा भाइहरू, भाइ कामरेडहरू, मेरो साथी कामरेडहरू सम्पूर्ण हुनुहुन्छ। र जुन हिसाबले अब हामीलाई लाग्छ नेकपा एमाले गठबन्धन भए पनि यो वार्डमा नेकपा एमाले वर्चस्व राख्नेछ। मैले यो लक्षण सायद आज वार्ड नम्बर 3 को पहिलो कार्यक्रममा इकाइ कमिटी कार्यक्रममा आउँदा मैले देखेँ, मैले महसुस गरेँ र आगामी दिनमा तपाईँहरू यस्तै यस्तै कार्यक्रम गर्दै नेकपा एमालेलाई अझ बृहत बनाउँदै नेकपा एमालेसँग नजिक भएका हामी विशेष गरी म युवा सङ्घ राष्ट्रिय युवा सङ्घको तर्फबाट हामी युवाहरूलाई पनि जोड्दैछौँ। त्यसै गरी यहाँ रिटर्निङ फेडरेसनका उपाध्यक्ष, जिल्ला उपाध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूकै टोलको सायद यही इकाइको हुनुहुन्छ होला। उहाँले पनि वैदेशिक रोजगारीबाट फर्केका साथीहरूलाई एक गोलबद्ध बनाउँदै हिजो अस्ति नगर कमिटी गठन गर्नुभएको छ। लाग्छ अब चाँडै नै वार्ड कमिटीहरू पनि गठन विस्तार हुनेछ र विभिन्न हाम्रा जनवर्गीय सङ्गठनहरू सायद खेलकुद महासङ्घ, किसान महासङ्घ लगायतका पनि विस्तार हुने क्रम छ र हामीले वार्ड नम्बर 3 को पनि राष्ट्रिय युवा सङ्घको गठन गर्नुपर्नेछ। र म यसै सूचना मार्फत सम्पूर्ण नेतागणहरू यी हुनुहुन्छ वार्ड नम्बर 3 का, उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो राष्ट्रिय युवा सङ्घ गठनको लागि हामी सहजीकरण गरिरहेछौँ। तपाईँले समय र मिति तोकिदिनुहोस्, हामी नगर, केन्द्र र अन्य साथीहरू आएर हाम्रो यो कर्तव्य पनि रहनेछ र नयाँ नेतृत्व चयन गर्नुपर्ने हुनाको कारणले र यस पछाडि सम्पूर्ण नगर वार्ड वार्ड सकेर हामीले राष्ट्रिय युवा सङ्घ नगर कमिटी अधिवेशन गर्न पनि ढिलाइ भएको कारणले गर्दा अलिक चाँडोको लागि हामी तपाईँहरूलाई म यसै कार्यक्रम मार्फत म सम्पूर्ण नेतागणलाई अपिल गर्दछु र यस कार्यक्रममा आउनुहुने यसै टोलका इकाइका सम्पूर्ण मेरा प्यारा कमरेडहरूलाई म मनोज तामाङको व्यक्तिगत तर्फबाट तपाईँहरूलाई शुभकामना, तपाईँहरूको एउटा हौसला, तपाईँहरूले जुन हिसाबले एउटा नेकपा एमाले प्रति गर्नुभएको माया छ, यो माया सधैँ रहिरहोस्। यो मायाले यसै वार्डबाट अब वैशाख 30 हुने स्थानीय निर्वाचनमा तपाईँहरूले बहुमतका साथ जो आए पनि हामीले अहिले के राख्नुपर्छ भन्दाखेरि व्यक्ति होइन, हाम्रो सूर्य चिन्ह हो, सूर्य चिन्हमा भोट हाल्नुपर्छ। हामीले कस्तो व्यक्ति उठायो होइन, हामीले पार्टीको मान्छेले उठाएको उम्मेदवार हाम्रो उम्मेदवार हो, साझा उम्मेदवार हो र सूर्य चिन्हलाई मात्र हामीले जिताउनुपर्छ भन्ने धारणा राख्नुहोस् र राख्नुपर्छ भन्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
राष्ट्रिय युवा सङ्घ नगर कमिटी अध्यक्ष कमरेड मनोज तामाङज्यूलाई र पक्कै पनि युवाहरूको दमदार आवाज र युवा सङ्घको अस्तित्व र युवा सङ्घको उद्देश्यहरूलाई उहाँले स्पष्टीकरण गरिसक्नु भएको छ र पक्कै पनि आगामी दिनहरूमा उहाँको अन्य यस्तै कार्यक्रमहरूमा हाम्रा युवाहरूलाई समेट्ने खालको कार्यक्रम अनि युवाहरूलाई जुझारु बनाउने खालका केही भनाइहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु आगामी दिनहरूको लागि।
र अब म अन्तिम शुभकामना मन्तव्यतर्फ जान चाहन्छु र अन्त्यमा आफ्नो दुई शब्द शुभकामना मन्तव्य राखिदिनु न। नेपाल कम्युनिस्ट पार्टी अर्जुनधारा वडा नम्बर 3 वडा अध्यक्ष कमरेड हेमबहादुर कार्कीज्यूलाई दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कमरेड। यस परिनुहुने अध्यक्ष कमरेड, आजको यस बेलामा उपस्थित प्रदेश कमिटी सदस्य कमरेड विनोद आचार्यज्यू, जिल्ला कमिटीका पूर्व सदस्य कमरेड योगेन्द्र आचार्यज्यू, नगर कमिटीका सदस्य, सचिवालय सदस्य तथा यस वडा नम्बर 3 का इन्चार्ज कमरेड हरि वाग्लेज्यू, वडा नम्बर 2 नेकपा एमाले वडा नम्बर 2 का वडा अध्यक्षज्यू लगायत विभिन्न प्रदेश, जिल्ला, नगर, वडा, टोल इकाइमा कार्यरत सम्पूर्ण कार्यरत तथा पूर्व पदाधिकारी कमरेडहरू, यहाँ उपस्थित सम्पूर्ण इकाइ कमिटीका कमरेडहरू र आज सम्पूर्ण कमरेडहरूलाई नेकपा एमाले वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, लाल सलाम, क्रान्तिकारी लाल सलाम कमरेडहरू। र आज यो कार्यक्रम विशेषतः यस वडामा र वडा अन्तर्गतको विभिन्न टोलमा गठित इकाइ कमिटीहरूको सम्पूर्ण कमिटीहरूको पदाधिकारीहरूको परिचयात्मक कार्यक्रम रहेको र साथै यस नवनिर्मित खेल मैदानको लागि आगामी स्तर उन्नतिको लागि सम्पूर्ण तह तब्काबाट पार्टीको तर्फबाट यस क्षेत्रको विकासको लागि, यस ग्राउन्डको स्तर उन्नतिको लागि सबैको ध्यान आकर्षण गर्नको लागि पनि उद्देश्यको रूपमा यो कार्यक्रम गएको रहेको छ। र कमरेडहरू, आज हामी सम्पूर्ण इकाइका कमिटी चारैवटा टोलका धेरैजसो चारैवटा टोलका इकाइका सदस्यहरू यहाँ जम्मा भएर प्रतिनिधिमूलक भए पनि यहाँ भेला भएर हामीले यहाँ कार्यक्रम गरिरहेको थियौँ। एकअर्कामा परिचय हुन पायौँ यो सबैमा, यो खुसीको विषय हो। र साथै यहाँको वस्तुस्थिति, यहाँको सम्पूर्ण क्रियाकलापको बारेमा हामीले यहाँ बुझ्ने मौका पायौँ। र यसको लागि यहाँ जुन यहाँको आयोजकको यो क्षेत्रको जुन विकास निर्माणको लागि, यो स्तर उन्नतिको लागि जुन किसिमको उद्देश्य राखेर यहाँ कार्यक्रम सञ्चालन भएको छ, म यहाँहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण यहाँभन्दा अघि भएका समितिले गरेका कार्यक्रमहरूको विषयमा सम्पूर्ण विषयहरूमा जानकारी नभए तापनि यस अगाडि जे काम भइरहेको छ त्यसलाई अब फलोअप अथवा त्यसलाई निरन्तरताको रूपमा चाहिँ अब यहाँले गर्ने हुनेछ। र पार्टीको तर्फबाट जे जे यहाँनिर भइरहेको छ, जे गर्नुपर्ने हो त्यसको लागि एउटा कार्यपत्र एउटा बनाएर हामीलाई पार्टीलाई उपलब्ध गराइदिनु भयो भने हामी आगामी यो निर्वाचनमा घोषणापत्रको रूपमा घोषणापत्रमा हामी समावेश गरेर यसको यो कार्यको लागि विस्तृत कार्यक्रमको लागि हामी घोषणापत्रमा लगेर हामी जानेछौँ भने म यहाँहरूलाई चाहिँ प्रतिबद्धता गर्दछु। र अब हामी यहाँ सबैलाई अब अहिले यहाँ चासोको विषय हामीले जिज्ञासाको विषय, सबैले महत्त्वको विषय भनेको अब हाम्रो आगामी वैशाख 30 गते निर्वाचन भइरहेको छ। निर्वाचनमा कस्तो किसिमको परिणाम आउँछ, उम्मेदवार को हुन सक्छ, कस्तो किसिमको तयारी भइरहेछ भनी यहाँहरूमा पक्कै पनि जिज्ञासा रहेको हुनसक्छ। त्यस विषयमा केही कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। अब वडा नम्बर 3 विगतमा हामीले पराजय बेहोर्नु पर्यो। विगतमा पराजय बेहोर्नुका कारणहरू धेरै छन्। अब नयाँ संरचना बमोजिम अब पहिलाका चारवटा वडा मिलेर एउटा अहिले 3 नम्बर वडा गठन भएको छ। हामी सबैलाई चारैवटा वडाको त्यहाँका जुन मतदाता, त्यहाँको कार्यकर्ता हो, त्यहाँकाले हामीले बुझ्न सक्यौँ। एकले अर्का वडामा के कस्तो अवस्था छ भन्ने कुरो आकलन गर्न सकेनौँ। त्यसको परिणामस्वरूप र हामीले गर्न सकेनौँ। यो पल्ट त्यो नियति अब दोहोरिने छैन। हामीले एकदम सजगताका साथ यो 3 नम्बर वडामा सबै चारैवटा टोलमा हामीले एकदमै विस्तृत रूपमा चाहिँ हाम्रा कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। हामीले तयारी गरिरहेका छौँ। हामीले वडा कमिटी गठन पश्चात टोलको कमिटी गठन गरिसकेका छौँ। हामीले के अरे प्रत्येक टोल अन्तर्गतका के अरे इकाइहरू हामीले गठन गरेका छौँ। इकाइमा हामीले छरिएर रहेका विभिन्न पार्टी परित्याग गरेर आएर समावेश भएकालाई हामीले त्यहाँ सङ्गठित गरेर हामीले त्यहाँ एउटा इकाइ कमिटी गठन गरेका छौँ। लगभग 8-9 वटा इकाइहरू हामीहरूमा गठन भएको छ। इकाइ मार्फत हामीहरूका शुभचिन्तकहरू, त्यो क्षेत्रमा रहेको शुभचिन्तकहरू, पार्टी सदस्यहरू र अन्य पार्टीबाट चाहिँ प्रवेश गरेर आउने उनीहरूलाई चाहिँ समावेश गरी इकाइ कमिटी गठन गरिसकेका छौँ। अब त्यसपछि हामीले जनवर्गीय सङ्गठनका अब कमिटीहरू गठन गरिसकेका छौँ र अन्य विभिन्न योजना स्वरूपको बैठकहरू बसेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले हिजै मात्रै एउटा विस्तृत पूर्व कमिटीका सदस्यहरू समेत राखेर हामीले वृहत योजनाहरू तयार गऱ्यौँ। हामीले आगामी निर्वाचनको लागि हामीले अब के अरे हाम्रो उम्मेदवारहरूलाई अब हामीले अघि ल्याउनुपर्छ, हामीले जानकारी गराउनुपर्छ। अलिक छिटै मात्रामा के चाहिँ हामीले त्यो उम्मेदवारहरूको तय गरेर जान सक्यौँ भने अब त्यसको परिणाम पनि राम्रै हुन्छ भन्ने ढङ्गबाट हामीलाई सुझाव आएको छ। हामी घर दैलो कार्यक्रम हामीले व्यापक रूपमा चाहिँ एमालेको सम्मान तपाईँलाई, तपाईँको सहयोग एमालेलाई भन्ने कार्यक्रम हामीले अभियान कार्यक्रम सम्पन्न गरिसकेका छौँ। अब त्यो कार्यक्रममा हिँड्दा हामीले धेरै ठाउँबाट चाहिँ हाम्रो एमालेप्रति जुन आएको चाहिँ उपहार देख्दाखेरि, एमालेप्रति आएको समर्थन आएको देख्दाखेरि विगतमा हामीले गलत ढङ्गले चाहिँ मत प्रयोग गरेकाले गर्दा अहिले दुःख पायौँ भनेर चाहिँ के अरे जुन विपक्षीहरूबाट जुन अन्य 3 नम्बर एमाले बाहेक अरूलाई चाहिँ भोट दिएर जुन अहिले पछुताउनु परिरहेको छ, त्यसले गर्दाखेरि त्यो यसपालि चाहिँ हामी एमालेको सूर्य चिन्हमा भोट लाएर चाहिँ अत्यधिक मतले जिताउँछौँ भनेर चाहिँ अहिले हाम्रो यो अभियान कार्यक्रममा चाहिँ हामीलाई आएको छ। त्यसले गर्दाखेरि पुष्टि हुन्छ यो पटकको हामीले अब यो निर्वाचनमा विजय हाम्रो निश्चित छ। कमरेडहरू, अब हामी हाम्रो बस्ती हामी अब के छ यो वैशाख 30 गते हाम्रो शान्तिपूर्ण हाम्रो नेकपा एमालेको यो कम्युनिस्ट आन्दोलनको यो चुनाव भनेको हाम्रो एउटा ब्यालेट पेपरको युद्ध हो। सशस्त्र सङ्घर्षमा बुलेटबाट जुन युद्ध गरिन्थ्यो भने अहिले हामी यो आवधिक निर्वाचनमा आउने जुन निर्वाचनमा हामीले हाम्रो स्पष्ट धारणाको साथ, हाम्रो स्पष्ट के अरे विचारको साथ, हाम्रो स्पष्ट घोषणाको साथ एउटा चुनावी मैदानमा जानेछौँ। त्यो भनेको के अरे वैशाख यो पटक वैशाख 30 गते पर्न गएको छ। वैशाख 30 गतेको दिन हामी एउटा खुन्दाबारी, पहिलाको खुन्दाबारी वडा नम्बर 7 8 9 6 7 8 9 लाई जुन वडा नम्बर 3 बनाइएको छ। वडा नम्बर 3 मा दुईवटा बुथ रहेको छ। एउटा भानु आधारभूत विद्यालयको के अरे ग्राउन्ड, एउटा के अरे यो पहिलाको गाविस भवन, अहिलेको वडा कार्यालय। यो दुईटा निर्वाचन क्षेत्र अब यो वैशाख 30 गतेको दिन कुरुभूमि हुँदैछ। त्यहाँ भनेको विशाल भयङ्कर युद्धहरू हुँदैछन्। अब हाम्रो ब्यालेट पेपरको रूपमा चाहिँ हाम्रो युद्ध भइरहेका छन्। एकातिर हाम्रा पाँच पाण्डवहरू के अरे त्यहाँ युद्धमा आउनेछन् र अर्कोतिर कौरवतर्फका के अरे जुन दुर्योधन, शकुनी, कर्ण जस्ता के अरे उताको भयङ्कर उदय युद्ध 100 भाइ कौरवहरू र यतापट्टि 5 भाइ पाण्डवको रूपमा जसरी कुरुभूमिमा लडाइँ भएको थियो, यस्तै किसिमको दुईटा कित्ताको रूपमा हामी त्यहाँ हामीले यो युद्ध गरिरहेका छौँ। दुईटा कित्ता भन्नाले जम्मा यो हामी वर्ग दुईटा थियो, एउटा के अरे गरी खाने वर्ग शोषित वर्ग, अर्को भनेको शोषण गर्ने अर्काको श्रम सुसेर खाने, एउटा के अरे एउटा भनेको चाहिँ शोषक वर्गहरू हुन्छन्। अब यिनीहरूको बिचमा दुईटा कित्ता राखेर हामी लडाइँ गरिरहेका छौँ। यो युद्धमा हामी पक्कै पनि के चाहिँ हाम्रो यो शोषित वर्गहरूको हाम्रो सङ्गठन, हाम्रो यो दह्रो एकता, हाम्रो एक प्रकारको अहिलेको यो जुन हामी देखिरहेका छौँ इकाइको रूपमा, टोलको रूपमा जसरी हामी एकताबद्ध त्यसमा जुन सङ्गठित भइरहेका छौँ, जसरी हातमा हात मिलाइरहेका छौँ, एउटा वर्गीय भावनाले ओतप्रोत भइरहेका छौँ, हामीले सबै सङ्गठित भएर त्यो विपक्षीले हामीले जित्ने जुन प्रण गरिरहेका छौँ, हामी यसमा पक्कै पनि अब यो युद्धमा हाम्रो पक्षबाट के अब हामी विजय निश्चित छ। अब यसमा हामी अब दुविधा राख्नु पर्ने नै छैन। हिजो त्यो विगतको दिनलाई हेर्ने हो भने यहाँ अत्यन्तै हाम्रा पार्टीका शुभचिन्तक यहाँ मात्रै होइन, यहाँका सारा जनताले दुःख पाएको, यहाँको केही नभएका विकास निर्माण कामहरू एकदमै ठप्प रहेको कुराहरू यहाँ सबैलाई जगजाहेर छ। हिजो हामीले घोषणापत्रमा राखेका हरेक कार्यक्रमहरू हामीले यहाँ अघि सार्न पाइने काम गर्न सकेनौँ, किनभने हाम्रो पराजित डाडुपुण्यु अर्काको हातमा गइसकेपछि हामीले स्वाभाविक रूपले त्यो काम गर्न सकेनौँ। त्यतिखेरको जसले विपक्षी नेपाली काङ्ग्रेसले जित्यो, अब त्यो जितबाट उनीहरूले जुन सोचे बमोजिमको काम गर्न सकेन, उनीहरूले केवल आफ्नो स्वार्थको लागि मात्रै काम गरे। अब यहाँ नयाँ संरचना बमोजिम आएका बजेटमा प्रत्येक वडामा सुरुमा 1 करोड, त्यसको गर्दै गर्दै 2 करोडको रूपमा अहिले वडामा वडामा के अरे बजेट पठाएको छ। हरेक त्यो एउटा नगरपालिकाले मात्रै वितरण गर्ने के अरे बजेट हो। त्योदेखि बाहेक प्रदेशबाट आउने, केन्द्रबाट आउने बजेटहरू ती अरू कति छन् कति छन्, ती बजेट आएका बजेटहरूका कामहरू हेर्दाखेरि यसो देख्दाखेरि केन्द्रबाट, सङ्घबाट र के अरे प्रदेशबाट आएका नगरपालिकाबाट आएका जुन बजेटहरू बनेका केही पुलहरू अलिक यसो हेर्दाखेरि विकास निर्माणको रूपमा देखिने खालका केही सुखानीमा, केही पग्लामा, केही ठाउँमा चाहिँ कलभर्टहरू बनिएका छन्। अब त्यो देख्नमा देखियो, तर यो प्रदेशको माथि सङ्घीय संसदको र नगरको जुन बजेटबाट जुन बनिएको छ र वडाबाट आएको बजेट, हरेक क्षेत्रमा आएका बजेटहरू अहिले हामी देख्न पाएका छैनौँ। यहाँ निम्न वर्गको लागि बजेट आएको छ, दलितको लागि आएको छ, महिलाको लागि आएको छ, विपन्न वर्गको लागि आएको छ, युवाको लागि आएको छ, मसिना बालबालिकाको लागि आएको छ, महिलाको लागि आएको छ। यी बजेटहरू खोइ कुन कुन ठाउँमा के चाहिँ प्रयोग भएका छन्, कसले महसुस गर्न सकेको छ? त्यसले गर्दाखेरि अब उनीहरूले एउटा जहाँबाट कमिसन आउँछ, जुन योजना राख्दाखेरि आफूलाई कमिसन आउँछ, त्योमा मात्रै बजेट खन्याएर अहिले सकेको छ। हामीले त्यो वर्ष रूपमा के आउने जुन कोही 2 करोड रुपियाँ कहाँ गयो भनेर अहिले केलाउने हो भने हामी सबै के त्यसले त्यसको पाउन सक्दैनौँ, सही उत्तर पाउन सक्दैनौँ। त्यसले गर्दाखेरि अब सबैजना सजग बनौँ, पहिला गल्ती नगरौँ, सबैजनाले एकमत भएर हाम्रो वर्गीय भावना एक ओतप्रोत बनोस्। किनभने हिजोको सामन्तहरूले, हिजोको के अरे जुन पुँजीवादीहरूले हामीले जुन प्रकारले चाहिँ हामीलाई शासन गरेका थिए, जुन प्रकारले चाहिँ हाम्रो अन्याय अत्याचार र जुन प्रकारको चाहिँ के अरे हामीलाई चाहिँ भेदभाव गरेको थियो, ती सबैले अन्त्य गरेर अब एउटा नेकपा एमालेको झन्डामुनि बसेर गोलबन्द भएर चाहिँ एमालेको जुन सूर्य चिन्हमा मतदान गरेर एउटा पार्टीले अघि सारेका घोषणापत्र बमोजिमको भोलि काम गर्ने वातावरण बन्नको लागि सबै एकजुट बन्न सकौँ भन्ने म सबैलाई आग्रह गर्दछु। पार्टीको काम अब हामीले लगभग लगभग अब अन्तिम अन्तिम चरणमा ल्याइसकेका छौँ, सबै कमिटीहरू गठन गर्ने गरिसकेका छौँ। मैले अघि पनि भने जुन हाम्रो 30 गतेको जुन अब जुन युद्ध हुँदैछ त्यसको लागि हरेक बन्दोबस्तीका सामग्रीहरू तयार गर्नुपर्ने छ। पक्कै पनि युद्धमा जाँदा त्यो बन्दोबस्तीको सामग्रीहरू हामीले सबै तयार गरिसकेका छौँ। हामीले कमिटीहरू गठन गरिसकेका छौँ, टोल गठन गरिसकेका छौँ, विभिन्न अब इकाइ गठन गरिसकेका छौँ र हरेक अरू अरू कामहरू पनि व्यवस्थित कामहरू हामीले सबै सम्पन्न गरिसकेका छौँ। अब केवल हामीले उम्मेदवारहरू अब हामीले को भन्ने जुन यहाँ छ सबै यहाँका के अरे 3 नम्बर वडाका बासिन्दाहरूलाई एमालेको तर्फबाट कसलाई चाहिँ ल्याउँछ होला भनेर अब कसले चाहिँ अघि सार्छ भनेर जुन जिज्ञासाको रूपमा आइरहेको छ। अब हामी तुरुन्तै अघि पनि एकजना कमिटीले भनिसक्नुभयो, भोलि नै हामीले के अरे यहाँको वडा अध्यक्षको लागि हामीले के अरे पार्टीले आवेदन मागिसकेका छौँ।
अब इच्छुक पार्टी सदस्य, एमालेको पार्टी सदस्य इच्छुकले भोलिको 1 बजेभित्रमा उहाँले दरखास्त दिनुहुनेछ। त्यस पछाडि त्यसको काम पुरा भइसकेपछि अरू सदस्यहरू, महिला सदस्य, दलित सदस्यहरू, अरू सदस्यहरूको लागि पनि फेरि क्रमशः हामी निर्णय गर्दै त्यसको लागि हामी बढ्नेछौँ। यसरी हामी कार्यक्रम पनि गर्दै जान्छौँ। हामी के जसरी पार्टीभित्र गर्ने गतिविधि पनि गर्दै गर्छौँ। हामीले गर्ने सम्पूर्ण त्यो तयारीको साथ तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूसँग अब तपाईँहरूसँग भन्दा पनि तपाईँहरू हामी सबै एकमत भएर चाहिँ अब के अरे आगामी निर्वाचन वैशाख 30 गते आउने निर्वाचनलाई चाहिँ सबैको एकमत भएर चाहिँ त्यसलाई जिताउने उसमा प्रण गरौँ हामी यही भेलाबाट भन्ने र म कामना व्यक्त गर्दै र अन्तिममा यो इकाइ कमिटीबाट जुन कार्यक्रम आयोजना गरेर वडा कमिटीलाई पनि आमन्त्रण गरेर र यो प्रमुख अतिथिको समेत जिम्मेवारी दिएर चाहिँ जुन यहाँहरूले यहाँ दुई शब्द बोल्ने मौका दिनुभएको छ, म आयोजकलाई म सम्पूर्णलाई आभार व्यक्त गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। हवस् त, नमस्कार। क्रान्तिकारी नागरिक।